कान्छा अफिसमा रहेछ, अनि बिटी कान्छा मात्रै थियो अफिसमा। सरोजजीले चाहिँ यिनीहरू दुईजनाको झगडा भयो, झगडा हुन्छ, मिल्यो मिल्छ भनेर हामी दुईजनालाई मात्रै छोडिदिनु भएको रहेछ कि त्यो अफिसमा क्या। तर मलाई त्यस्तो केही पनि थिएन, किन भन्दाखेरि म पर्सनली आफ्नो ट्रोल्सहरू, आफ्नो रोस्टहरू इन्जोय गर्ने मान्छे हो। र भनौँ न, I think success भनेको त्यो हो कि आफूले उडाएको चिजमा चाहिँ आफूले पनि हाँस्न सक्नुपर्छ जस्तो लाग्छ। भनौँ न, ओल्ड is gold भन्छ नि त, त्यही भएर हामी अहिले प्रयास गर्ने हो उहाँहरूको नजिक पुग्नलाई, तर कहिले पनि पुग्न सक्दैन। र त्यो चिजमा चाहिँ भनौँ न, मेरो बुवाको भन्दा मैले धेरै एप्रिसिएसन पाएन भन्ने चिजमा चाहिँ त्यसलाई पनि मैले एक हिसाबले जितै मान्छु, किन भन्दाखेरि कम्पेयर भयो त मेरो आफ्नै बुवासँगै भइरहेको छ। सो भनौँ न, आफ्नो मेहनत मैले गर्न ट्राई गरेँ, तर पनि त्यो पहिलाको जतिको नभए पनि सायद एज गरौँ जति नै हेर्नुभएको छ, सबैजनाले माया गरिराख्नु भएको छ। सो त्यही हो।
अनमोलजी, जस्तो फिल्मको अलिकति स्टोरीलाई लिएर कुरा गरौँ न होइन, किनभनेदेखि फिल्मको महत्त्वपूर्ण भनेको स्टोरी होइन, र हामीले ट्रेलरमा हेरेअनुसार पनि माउन्ट एभरेस्ट को चाहिँ अब क्लाइम्बिङको चाहिँ स्टोरी रहेकोले गर्दाखेरि विशेष पनि छ। यसलाई चाहिँ कसरी तपाईँले चाहिँ लिइरहनु भएको छ, अनि त्यसपछि यो सुरुमा स्क्रिप्ट आउँदादेखि चाहिँ अहिलेसम्मको जर्नी बुझ्दाखेरि होइन, तपाईँलाई अनि सगरमाथा चाहिँ आरोहण गरौँ भन्ने कतिको छ होइन, सबै कुराहरू।
सुरुमा त यो स्क्रिप्ट मलाई ठ्याक्कै 3 वर्ष अगाडि चाहिँ आएको थियो स्क्रिप्ट मलाई अफर। त्यति बेला मलाई हेमराज दाइले सुनाउनु भएको थियो, नरेट गर्नुभएको थियो, बिटी कान्छाजी पनि हुनुहुन्थ्यो। अचम्म लागेको थियो, जो मान्छेले मलाई रोस्ट गरिराख्नुहुन्थ्यो पहिला होइन, अहिले आएर उहाँले मेरै स्क्रिप्ट लेखिराख्नु हुन्छ जस्तो लागेको थियो होइन। अनि स्क्रिप्ट सुनिसकेपछि यो फिल्म मैले साइन गर्न गएको थिएँ,
तपाईँलाई किन लाग्छ त्यस्तो?
त्यस्तै कलर म्याच ज्याकेटसँग अनमोलजीको।
होइन, त्यस्तो होइन, यो त्यस्तै हो, पेमाले नै लाउँछु। अनि
नेपाली पन हामीले फिल्ममा हालेको छ होइन, र एउटा नेपाली मार्केट र बजेट अनुसार हामीले जे जति हामीसँग रिसोर्सेसहरू एभाइलेबल छ त्यो अनुसार नै हामीले फिल्म बनाउने हो। डेफिनेटली त्यो हुँदा हुँदै पनि केही कमी कमजोरी त होला फिल्ममा। कुनै गीत कसैलाई मन पर्ला, कुनै गीत कसैलाई मन नपर्ला, कसैको अभिनय मन पर्ला, कसैको अभिनय मन नपर्ला, कसैलाई केही डायलग मन पर्ला, कसैलाई डायलग मन नपर्ला। बिटी कान्छा अफिसमा रहेछ, अनि बिटी कान्छा मात्रै थियो अफिसमा। सरोजजीले चाहिँ यिनीहरू दुईजनाको झगडा भयो, झगडा हुन्छ, मिल्यो मिल्छ भनेर हामी दुईजनालाई मात्रै छोडिदिनु भएको रहेछ कि त्यो अफिसमा क्या। तर मलाई त्यस्तो केही पनि थिएन, किन भन्दाखेरि म पर्सनली आफ्नो ट्रोल्सहरू, आफ्नो रोस्टहरू इन्जोय गर्ने मान्छे हो। र भनौँ न, I think success भनेको त्यो हो कि आफूले उडाएको चिजमा चाहिँ आफूले पनि हाँस्न सक्नुपर्छ जस्तो लाग्छ। अनि त्यसपछि मेरो क्वेसन यो थियो कि फिल्मको कथा त राम्रो छ, हामीले अचिभ चाहिँ गर्न सक्छौँ, एभरेस्ट जस्तो च्यालेन्जिङ ठाउँ, यत्रो एनिमेसनको काम छ भन्दाखेरि एकछिनको लागि त हामीले सेकेन्डरी एउटा डिफ्रेन्ट स्क्रिप्ट पनि बनाउन थाल्यौँ, माउन्ट एभरेस्टलाई त्यो पनि क्यान्सल गरेर। र बिचमा हेमराजजी युएस जानुभयो, उहाँको वैवाहिक जीवन सुरु भयो। त्यसपछि हाम्रो फर्की फर्कीको डिरेक्टर सुरजी इन हुनुभयो। त्यसपछि उहाँले यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो र एउटा अब हलिउड फिल्म त होइन, तर नेपालको बजेटमा यत्तिको स्टोरी चाहिँ म बनाउन सक्छु भनेर जुन हौसला दिनुभयो, त्यसपछि नै हामी यो प्रोजेक्टमा हामी अगाडि बढेको हो। र यसको लागि चाहिँ भनौँ न, हामी सबैजनाको त्यो इमेजिनेसनमा थियो, पेपरमा लेख्नलाई त सजिलो हुन्छ नि त कथा, तर सुरज दाइले यस्तो इजिली यो भिजुअली अचिभ गरिदिनु भयो नि, त्यसको लागि चाहिँ ह्याट्स अफ टु।
ए अब जेरी अन टपको मलाई फर्स्ट कल हाम्रो प्रोड्युसर सर सरोज दाईको आएको थियो होइन। बेना भेट्नु पऱ्यो भन्नुभयो, अनि मैले चाहिँ अब फलोइङ कुनै अब अरू कामको लागि हुनसक्छ भन्थेँ। एन्ड then किनभने जेरी अन टपमा अलरेडी नायिकाहरू हुनुहुन्थ्यो होइन, म त पछि इन भएको। अनि त्यो सिचुएसनमा मैले पनि सोधेँ टिमलाई होइन, भएको चाहिँ के हो, or you know there's already another actress, के भयो, उनीहरूको आफ्नो नै there was already something going on, त्यो चाहिँ अलरेडी हाम्रो टिमबाट आइसकेको छ स्टेटमेन्ट होइन, के भएको थियो भनेर।
सो त्यो हिसाबले चाहिँ मलाई अप्रोच गर्नुभयो अनि मैले चाहिँ अब टाइम दिएँ होइन, किनभने अब धेरै कुरा भइरहेको थियो त्यतिखेर। सो उहाँले मलाई पेमाको क्यारेक्टरहरू भन्नुभयो, सुवेक दाले पनि भन्नुभयो। एन्ड then त्यसपछि मैले चाहिँ यो मौका मैले छोड्नुहुन्न, पेमा जस्तो क्यारेक्टर मैले I don't think कहिले पनि गर्नु पाउँछु होला, होपफुली गर्नु पाउँछु होला होइन। तर त्यो समयमा चाहिँ मेरो लागि यही टाइम हो, मैले यस्तो क्यारेक्टर खोजिरहेको बेला मैले पाएको भनेर डेस्टिनीलाई लिएर मैले अगाडि बढेँ त्यसरी नै।
ओके, आचलजी पनि सेम क्वेसन होइन, स्टोरीमै केही कुराहरू होइन हजुरलाई नरेट गर्दाखेरि त्यसपछि अनि भुवन दाईसँग, किनभनेदेखि त्यो आमैले भन्थे गीतमा सँगै स्टोरी सेयर पनि भएको छ होइन, त्यो भएकोले गर्दा त्यो एक्सपिरियन्सलाई पनि सेयर गर्दै भन्ने नि केही कुरा।
अनमोलजीलाई सोधौँ न एउटा। कपी गराएर को
सर्वप्रथम त म जेरी हाम्रो जुन बेला रिलिज भयो जेरी फिल्म, त्यहाँबाट म जोड्न चाहेँ, किनकि जुन बेला जेरी रिलिज भएको थियो म इन्डस्ट्रीमा थिइनँ र त्यो बेला चाहिँ यङ पुस्ताहरूलाई चाहिँ आकर्षित गरिन्थ्यो कि फिल्म हेर्नलाई। सो त्यो जेरी थियो होइन, जेरी चाहिँ हलमै गएर हेर्ने वातावरण भएको थियो कि यङ मास पनि एकदमै एक्साइटेड भएको थियो फिल्मलाई। सो त्यसको त्यही नामको एउटा पार्ट हुन पाउँदा चाहिँ I'm very happy and very glad to be the part. अनि मलाई नरेट गर्दाखेरि चाहिँ मलाई मेरो क्यारेक्टर इन्ट्रेस्टिङ लाग्यो र whole film and the team of course होइन। अनि अनमोलसँग पनि कहिले नजुटेको, सो योपालि जुड्यो अनि त्यसमा पनि म एकदमै खुसी भएँ। र अर्को चाहिँ मेरो क्यारेक्टर मैले अझ मिठो तरिकाले प्रस्तुत गर्न सक्छु कि नयाँपन भनेर चाहिँ, प्लस टिम मैले भनिहालेँ नि, फर्की फर्की पनि हेरेँ उहाँहरूको टिमको मैले त्यो प्यासन, यति प्यासनेट हुनुहुन्थ्यो होल टिम फिल्मलाई लिएर। जेरीले भने जस्तै यत्रो फिल्म कसरी उतार्ने होला, यो त कसले सक्छ र भने जस्तो भएको बेला चाहिँ यो टिमवर्क हो र आज तपाईँहरूको सामु छ होइन। अब पर्सि रिलिजै हुँदैछ, सो अहिलेसम्म हेर्दा एप्रिसिएसन पनि टिम एफर्टलाई नै गएको छ, त्यसैले I'm really happy to be part again. र आमैले भन्थेमा चाहिँ जेरीले भने जस्तै फेरि है भुवन सरको आइकनिक सङ होइन, जहाँ जुन सङमा चाहिँ हामी हरेक पार्टिज अनि बिहा व्रतमा नाच्ने गीत, सो त्यो गीतको एउटा पार्ट, सानो पार्ट हुन पाउँदा एकदमै रमाइलो लाग्यो। र अलिकति डान्सिङ सङ भएर पनि म अझै एक्साइटेड भएको थिएँ त्यो गीत गर्नलाई। अनि प्लस मैले कहिले सेयर नगरेको स्क्रिन भुवन सर र अनमोल दुवैजना त्यो गीतमा म सँगसँगै हुनुहुन्छ, त्यो भएर पनि म एकदमै निकै खुसी छु त्यो गीतलाई लिएर।
मेरो लाइफमा नै मैले I think स्टार्टिङदेखि नै मलाई अन टप भन्न साथ मेरो लागि चाहिँ लाइफमा आफू चाहिँ खुसी हुनु पऱ्यो होइन। मेरो प्रायोरिटी हरेक कुरामा, मेरो पर्सनल लाइफमा होस्, मेरो काममा होस्, मेरो आफ्नै कुरामा होस्, म चाहिँ जहिले पनि लाइफमा to be on top is to be happy and healthy, त्यो कुरालाई चाहिँ म एकदम प्रायोरिटाइज गर्छु होइन। किनभने you can't, we are in a society, we can't please everyone, होइन? And we are in the business, we are in the industry, जुन त्यो कुरा एकदमै हाई, एकदमै हेभिली एप्लाई पनि हुन्छ होइन। सो आफू भित्रैबाट इनसाइड एन्ड आउट खुसी हुनु पऱ्यो, जे गर्दा पनि लाइफमा त्यही नै म्याटर गर्छ मलाई लाग्छ। त्यही नै हो मेरो लागि to be on top. Thank you.
Okay, मेरो क्वेसन अनमोलजीलाई, रमाइलो
पहिला यो सिरिज सकौँ न, तिनैजनाबाट सुनौँ।
अझै बाँकी छ।
मेरो लागि चाहिँ अन टप हुनु भनेको चाहिँ जब दुश्मनले पनि तपाईँलाई माया गर्न थाल्छ, हेटर्सहरूले पनि तपाईँलाई माया गर्न थाल्छ, त्यो नै हो सायद अन टप हुनु भनेको। यो सबैजना तपाईँको हेट्रेडहरू मलाई हेर्ने दृष्टिकोणमा चाहिँ माया पाउनु नै मेरो लागि अन टप हुनु हो।
मलाई चाहिँ टप नै छैन जस्तो लाग्छ कि केही कुराको, किनकि एट the and भनेको म कसरी आफूले आफूलाई प्रोग्रेस गरिरहेको छु डे बाई डे भन्ने कुरा नै हो निर्धारित गर्ने। अनि टप भनेको के नै हुने थाहा छैन, there is कति बढ्ने हो त, कति उचाइलाई टप भनिन्छ थाहा छैन। सो मेरो लागि भनेको हार्डवर्क गर्नु चाहिँ छोड्नु भएन, प्यासनेट हुन छोड्नु भएन, मेहनत गर्नु छोड्नु भएन, अनि त्यो सँगसँगै I think life beautiful हुन्छ।
ओके, अब हुन्छ लाइनमा यो नछौँ, तर let's talk about त्यो के अरे नेपाली अडियन्सहरू एकदमै स्मार्ट पनि भएको छ क्या। हजुरहरू एभरेस्टै पुग्नु भएको छैन, अरू हिमालहरू त जानु भएको छ, एनिमेसनको पाटोहरू छ, त्यो ग्याप्स होला नहोला अथवा मजाले देखाएको होला, त्यो आफ्नो ठाउँमा छ, will get in after movie. तर अब यति गरिराख्दाखेरि हजुरहरूलाई अहिले फिल भएको कुरा चाहिँ स्टोरीको थ्रु अनि आफूले आफ्नो क्यारेक्टरले इम्प्याक्ट पार्छ होला अडियन्सलाई भन्ने कुरामा चाहिँ हजुरहरू ढुक्क हुनुहुन्छ या डराइराख्नु भएको छ?
एकदमै नेपाली पन हामीले फिल्ममा हालेको छ होइन, र एउटा नेपाली मार्केट र बजेट अनुसार हामीले जे जति हामीसँग रिसोर्सेसहरू एभाइलेबल छ त्यो अनुसार नै हामीले फिल्म बनाउने हो। डेफिनेटली त्यो हुँदै हुँदै पनि केही कमी कमजोरी त होला फिल्ममा। कुनै गीत कसैलाई मन पर्ला, कुनै गीत कसैलाई मन नपर्ला, कसैको अभिनय मन पर्ला, कसैको अभिनय मन नपर्ला, कसैलाई केही डायलग मन पर्ला, कसैलाई डायलग मन नपर्ला। तर पनि हामीले हाम्रो साइडबाट बेस्ट एफर्ट दिएको छ। सो त्यही चिजमा नै म आफू सन्तुष्ट छु र फिल्मलाई एकदमै पोजिटिभली नै हेरिरहेको छु। मैले त्यस्तो भनौँ न, हाम्रो फिल्ममा कसैले पनि नकारात्मक सन्देश दिने वा कि त नेगेटिभ भएर इन्फ्लुएन्स गर्ने त्यस्तो केही पनि छैन। यो एकदमै एउटा मनोरञ्जन र हाम्रो नेपाली टुरिज्म एभरेस्टलाई हामीले प्रमोट गर्न खोजेको छौँ र सँगसँगै यो एउटा फेरि एभरेस्टको डकुमेन्ट्री पनि होइन, होइन सो कि एभरेस्टको मात्रै छ, यसमा एउटा फ्यामिली ड्रामा, लभ ट्रायङ्गल र जेरीको आफ्नो एउटा जर्नी छ। सबै चिजलाई समावेश गरेर एउटा तिहारको लागि सेलिब्रेसन गर्ने खालको एउटा फिल्म हाम्रो निस्किएको छ।
अनमोलजी, अब तपाईँले दुश्मन र हेटरको कुरा गर्नुभयो होइन, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको कति सङ्ख्यामा होलान् दुश्मन र हेटर?
अहिले त रिभ्यू गर्दाखेरि सायद एकदमै कम, किन भन्दाखेरि पहिला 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 एकदमै धेरै थियो। पहिला पहिला मेरो फिड्सहरू, कमेन्ट्सहरू पनि एकदम नेगेटिभ कमेन्ट्सहरूसँग म डिल गर्थेँ भने अहिले बिस्तारै सायद उहाँहरूले बुझ्नुभयो होला, आखिर मैले गरिरहेको भनेको आफ्नो कर्म नै हो, बिगारेको चाहिँ के नै छ र कसैको, होइन? आफू इमान्दारपूर्वक काम गरिरहेको छु, इन्डस्ट्रीलाई के दिन खोजिरहेको छु। सो त्यो चिजहरू बिस्तारै सबैजना बुझ्दै आइराख्नु भएको छ र अहिले त्यो सबै हेट चाहिँ मायामा परिवर्तन भइरहेको छ।
त्यसो भए अहिले हजुर अन टपमा हो?
म त्यो त्यस्तो पनि भन्दिनँ कि म अन टपमा छु। म अहिले पनि नेपाली इन्डस्ट्रीमा छु र नेपाली इन्डस्ट्री चाहिँ अन टप भएको हेर्न चाहन्छु।
होइन, तपाईँ त आफ्नै बलबुताले यो स्थानमा आउनुभयो नि, तर बारम्बार तपाईँले नेपो किङ अथवा भुवन केसीको नामसँग किन जोडिन्छ?
अब सायद छोरी नै होला। त्यही भएर सुरु सुरुमा चाहिँ अलिकति अडनेस, अक्वर्डनेस हुन्थ्यो, तर बिस्तारै हामी अन the process खुल्दै गयौँ होइन। सुरु सुरुको दिनमा त एकदमै अप्ठ्यारो त्यो हरेक एक्टर्सहरू बिचमा हुन्छ नै। अब जस्तासँग त त्यो अक्वर्डनेस पहिलाकै फिल्ममा ब्रेक भइसकेको थियो नि त, त्यो हिसाबले चाहिँ थोरै अनइजी चाहिँ आँचलसँग भएको थियो। तर बिस्तारै उसको अन्डरस्ट्यान्डिङ होइन, उसले जसरी हामीले एकअर्कालाई सपोर्ट गऱ्यौँ, बिस्तारै त्यो चिज हट्दै गयो।
कस्तुरीसँग कुन प्रकारले कुन लेभलसम्म तपाईँ खुल्नुभयो आँचलजीसँग? 100मा कति दिनुभयो?
कस्तुरी त हाम्रो स्केड्युलको सबसे लास्ट सुट भएको थियो, त्यति बेलासम्म हामी कम्प्लिटली एकअर्कासँग खुलिसकेको थियौँ।
100मा 100% खोल्नु भएको थियो आँचलजीसँग?
100मा 100% खुलिसकेको थियो।
ओके, सो जेरी छ फिल्मको नाम जेरी अन टप। जेरी कुरा, जेरी जहिले पनि गुलियो मिठो हुन्छ होइन? जस्ताजी र आँचलजीमा जेरी कसलाई दिन चाहनुहुन्छ? जेरी को हो? गुलियो मिठो?
किन र दुइटै हातमा लड्डु राख्न मिल्दैन र?
कुन चाहिँ लड्डु पहिला खानुहुन्छ?
एकैचोटि दुईटा लड्डु मुखमा एकैचोटि अट्छ मेरो।
दुईटा टुङ्गामा खुट्टा राख्यो भने पल्टिन्छ भन्ने कुरा पनि आउँछ नि त, फेरि पल्टिन सक्यो भने लड्डु धेरै भयो भने बमिट हुन्छ नि त, पोइजन हुन्छ।
एकदमै त्यसको लागि चाहिँ सायद तपाईँले फिल्मै हेर्नुपर्छ। डुङ्गा दुइटै, के अरे दुइटै खुट्टा डुङ्गामा राखेको छ कि छैन भनेर थाहा पाउनु।
कति दिन मनाउने अपेक्षा गर्नुहुन्छ जेरी अन टप?
हजुर,
कति दिन मनाउने अपेक्षा गर्नुहुन्छ जेरी अन टपले?
अब विस त सानो सानो किन देख्नु, ठुलै देखौँ।
सयौँ दिन सके कति दिन? सयौँ दिनभन्दा।
100 डेज नै विस नै गर्न पाएपछि त ठुलै नै गरौँ भनौँ।
के अरे होइन, खासैमा चाहिँ मेन कुरा फनी कहाँ भयो भन्दाखेरि प्राय फिल्मको वर्कसप हुन्छ एन्ड then film shooting हुन्छ, अनि त्यसपछि त्यहाँ अक्वर्डनेस आउने हो कुरामा चाहिँ होइन। तर हाम्रो कुरा चाहिँ, हाम्रो भेट चाहिँ कहाँ भयो भन्दाखेरि डाइरेक्ट फोटोसुटमा भयो क्या। कहाँ छ त्यो फोटो? उतातिर त्यो फोटोसुटमा भयो। र अब फर्स्ट डे उसको र मेरो भेट भइरहेछ, जहाँ चाहिँ फोटोसुट जहाँ चाहिँ श्रेया म प्ले गरिरहेको क्यारेक्टर चाहिँ एकदमै नजिक हुनुपर्ने क्यारेक्टर होइन जेरीसँग। सो त्यो फोटो खिच्दाखेरि चाहिँ म I still remember, अनमोललाई याद छ कि छैन, उसले मलाई अप्ठ्यारो भयो हो भनेर सोधेको थिएँ, अनि मैले होइन तिमीलाई भनेको थिएँ, अनि उसले छैन भन्यो, ए छ अलिअलि भन्यो, अनि मैले पनि मलाई पनि अलिअलि भनेर भनेको थिएँ क्या। सो मलाई भइरहेको थियो, तर मैले उसलाई लुकाउनलाई चाहिँ होइन भनेर भनिरहेको थिएँ। सो हामी अलिक नजिक हुनुपर्ने र पहिलो भेटमै अलिकति फोटोजको लागि चाहिँ अलिक नजिक हुनुपर्ने भएर त्यो अक्वर्डनेस त्यो थियो, किनभने उसलाई मैले एज एन एक्टर चिनिरहेको, तर सेटमा उसले भने जस्तो, त्यही भएर त म भन्छु नि एक्टर अलिकति कोअर्डिनेटिङ, अलिकति कम्फर्टेबल भइदियो भने त्यो एनर्जी त हो नि पास हुने, र त्यो मामलामा जेरी एकदमै राम्रो एक्टर हो, को एक्टर पनि।
हस्, thank you.
अनमोलजी, जस्तो कुनै आज जस्तो यो बिरामी भएको परिस्थिति पऱ्यो क्या, अलिकति म मिडियामा मजाले आउँछु हिँड्छु भन्ने थियो, हिजो जबरजस्ती एउटा सञ्चारकर्मीसँग पनि इन्टरभ्यू गरेको हामीले थाहा पायौँ होइन। हिजोको दिनमा पहिला पहिला कुनै फिल्म रिलिज हुँदा यसरी बिरामी हुनुभएको थियो?
थिएन, यो सायद पहिलोचोटि नै हो म इन्टरभ्यूको प्रमोसनको क्रममा बिरामी भएको चाहिँ।
के को सङ्केत हो यो?
भनौँ न हिजोको इन्टरभ्युजहरू इभन अहिले पनि यस्तो त्यो दबाईको डोजले गर्दाखेरि हुन्छ कि के हो, त्यो दिमाग चाहिँ पुरै खुल्ल्या छैन जस्तो फिल भइरहेछ क्या। I hope मैले एन्सर राम्ररी नै गरिरहेको छु होइन, तर कस्तो त्यो दिमाग खुल्ल्या छैन जस्तो फिल चाहिँ भइरहेछ मलाई।
कतिको हो यो बिरामी परेर?
यो वर्षको लागि त मेरो पहिलोचोटि नै हो बिरामी भएको, पहिलोचोटि।
यता 100 दिनसम्म पुग्नको लागि त फ्यामिली अडियन्स एकदम ठुलो आउनुपर्छ कि फिल्म त्योसम्म चल्नको लागि। जेरी अनटपमा त्यो मेटेरियल छ जसले चाहिँ 100 दिनसम्म पुग्नको लागि फ्यामिली अडियन्स आउनलाई।
हजुर, त्यसको लागि नै हामीसँग माग्ने बुढा छ, हाम्रो केदार दाई छ, भुवन केसी, जसले चाहिँ सर्वाधिक 100 दिन मनाउनु भएको।
के जेरीमा कस्तो छ त्यो वार, कति मजा आउनेवाला छ?
त्रिकोणात्मक प्रेम कथामा आधारित छ जेरी अन टप। त्यसैले पनि हिजो जेरीले एउटा इन्टरभ्यूमा भनेको थियो कि त्रिकोणात्मक त चुच्चोले घोच्छ होइन त। सो हामीले एकदमै दर्शकलाई त्यो लभको वारले चाहिँ घोच्न सफल हौँ हामी इन अ गुड वे। र श्रेया र पेमाको बिचमा अब के के छ भन्ने चाहिँ बाँकी फिल्ममा हेर्दा अझ मजा आउँछ जस्तो लाग्छ कि ट्रेलरले अझै हामीले धेरै कुरा लुकाउन खोजे पनि हो, देखाउन सँगसँगै लुकाउन पनि हामीले एकदमै प्रयास गरेका छौँ र I think film हेर्दा तपाईँलाई मजा आउँछ त्यो।
अब पुरै हामीले सिनेमा इन्जोय गर्छौँ, हो हुन्छ दर्शक।
मैले त अब भनौँ न आफ्नो फिल्मको बयान आफै गर्दाखेरि त त्यति राम्रो नसुन्नेला, तर पनि मलाई लाग्छ कि यो टाइम फ्याक्टर भनेको चाहिँ यदि कथाले बाँध्दै गयो भने यो टाइम फ्याक्टर भनेको चाहिँ एउटा it's not important र
तपाईँलाई नेपालमा सायद एक दुईजना मात्रै नायकहरू होला जसलाई चाहिँ फिल्म असफल हुने छुटै छैन कि त्यो वर्षभरि त्यो टोकेसो भोग्ने भन्छौँ नि हामी, टोकेसो हो, त्यो टोकेसो खाइरहनुपर्छ। के छ तपाईँ अहिले बिरामी हुनुहुन्छ, एकातिर एन्टिबायोटिक चलिरहेको छ, अर्कोतिर बक्स अफिस प्रेसर होला, त्यो दिमागमा छ?
सायद यो प्रेसरले गर्दाखेरि पनि अलिकति बिरामी पऱ्यो होला म होइन। एकदमै त्यो चाहिँ मलाई एउटा अडियन्सको एउटा माया हो जस्तो लाग्छ कि मलाई चाहिँ एउटा फिल्म नराम्रो हुनुको छुट छैन, त्यो उहाँहरूको एक्सपेक्टेसन हो मलाई लिएर, त्यो भनेको माया हो जुन निरन्तर दिइराख्नु होला, त्यो एक्सपेक्टेसन राखिदिइराख्नु होला र म तपाईँहरूको त्यो एक्सपेक्टेसनलाई म अब डाउन हुन दिँदिनँ भनेर पनि भन्न चाहन्छु।
कस्तो हल्ला। ओके, ल डन।
आँचलजीलाई त 10 करोडभन्दा माथिको अनुभव छ 17 गतिको होइन? यता जस्ताजी र अनमोलजीको लागि त्यो च्यालेन्जिङ बनिरहेको छ कि अब फिल्म इन्डस्ट्रीको लागि नै च्यालेन्जिङ बनिरहेको छ अहिले यो वर्ष 10 करोड 6 महिनामा आइपुग्दा एउटा मात्र फिल्म 10 करोड छ। जेरीमा त्यो होप छ, के छ तपाईँलाई त्यो 10 करोडको आँकडा यसपटक पार गरियो?
We hope so, we pray for it होइन। तर पनि मलाई लाग्छ कि त्यो एउटा अङ्क हो, त्योभन्दा पनि ठुलो चाहिँ 10 वर्ष 12 वर्षसम्म निरन्तर मलाई माया गरिदिनु हुनु जुन अडियन्सले दिइराख्नु भएको छ त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
ओके, हस्।
तपाईँको करियरको लागि जेरी अन टप भन्ने सिनेमा सूची बनाउने भने कति नम्बरमा पर्छ
मैले आफैले ऱ्याङ्क गर्नु पऱ्यो भने
तपाईँले काम गरेकोमा?
त्यसरी त म आफ्नो फिल्मलाई म ऱ्याङ्क गर्न सक्दिनँ, किनभने एभ्री प्रोजेक्ट मेरो लागि त्यति नै डियर हो। त्यो समयको लागि त्यही प्रोजेक्ट डियर थियो, त्यही भएर मैले साइन गरेँ, त्यही भएर गरेँ। अब अहिले आएर म जेरीमा छु भनेर मैले यसलाई नम्बर 1 भन्न सक्दिनँ। मेरो लागि हरेक प्रोजेक्ट चाहे त्यो मेरो फेलियर भएकै प्रोजेक्ट किन नहोस्, त्यो मेरो लागि एकदमै प्यारो थियो।
आँचलजीको लागि जेरी अन्त तपाईँको करियरको लागि कुन नम्बरमा पर्छ, कुन पोजिसनमा पर्छ?
जेरीले नै यो जवाब एकदमै मिठो तरिकाले दिइसकेको छ। हामीले गर्ने हरेक प्रोजेक्टमा हामीले उति नै मिहिनेत गरेका हुन्छौँ। अहिले तर जेरी अन टपमा छु, राम्रो होस्, सफल होस्, दर्शकले मन पराउनुहोस् भन्ने मात्र अपेक्षा छ, तर त्यस्तो ऱ्याङ्क चाहिँ नगरौँ।
हजुर हजुर, मैले हेरेँ।
तपाईँले हिजो नोटिस गर्नुभएको छ, त्यस विषयमा केही भन्न चाहनुहुन्छ? आज सारा मिडियाको अगाडि।
अब मैले के भन्नु, अब त्यो समटाइम्स त्यो क्यामेरा एङ्गल्सहरू त्यस्तो हुन्छ, अनफर्चुनेट कुराहरू हुन्छ, तर सबैलाई थाहा छ त्यो भएको होइन। आकाङ्क्षा म्यामले मलाई हेलो मेरो नानी भनेर मलाई माया दिनुभएको हो होइन। जे त्यो देखियो त्यो एउटा क्यामेरा एङ्गलले मात्रै हो, त्यसलाई त्यति साह्रो सिरियसली नलिउँ, त्यसलाई ठुलो पनि नबनाऊँ, किनभने हामी जेरी अन टपमा छौँ।
तर फिल्ममा तपाईँको किस सिन छ कि जस्तो लाग्यो? तर फिल्ममा तपाईँको किस सिन छ कि जस्तो लागिरहेको छ मलाई हो।
अच्छा, त्यो छ दाइ ट्रेलरमा छ, ट्रेलरमा छ।
त्यो एक सर्ट थियो, त्यो भन्नु न, त्यो के सिन हो, कस्तो सिन हो?
त्यो एकदमै ब्युटिफुल सिन छ। I think तपाईँहरूले चलचित्र ब्युटिफुल एन्ड ड्रामेटिक सिन छ, त्यो चाहिँ अब त्यही शुक्रबार हेर्नुपर्छ त्यसको लागि चाहिँ।
अनमोलको छड्के दुईमा पनि किस सिनको चर्चा भएको थियो।
फर्की फर्कीमा पनि भएको छ दाइ।
तपाईँहरूले
त्यो फिल्मको पनि चर्चा पनि भएको थियो र बल्ल थाहा पाइरहेछ।